बालेनका विपक्षीले भेटे खतरनाक खुराक।
तपाईँले हातमा मन्त्रीहरू सुनको बहार, जनतालाई महँगीको उपहार भनेर लेख्नु भएको छ। उनीहरूले आफ्नो सम्पत्ति कमाएर पनि राख्न नपाउने भने यो के भने तपाईँले?
भर्खरै मात्र बनेको सरकार, बालेन्द्र शाहको जुन सरकार छ त्यसमा मन्त्री परिषद छन्। मन्त्री परिषदमा कस्ता कस्ता युवाहरू छन् हेर्नुहोस्, के हिजोका जस्ता ती पुराना बुढाखाका जस्ता छन्, भर्खरका युवाहरू छन्। ती युवाहरू मन्त्री बन्दै गर्दा उनीहरूको आय स्रोत के हो? के तपाईँको पत्रकार, तपाईँ यो उमेरमा तपाईँ कति पैसा कमाउन सक्नुहुन्छ? उनीहरू यस्तो भर्खरका युवा छन्, 16 करोड 17 करोड कहाँबाट आयो? यसको आय स्रोत हुन भन्ने हाम्रो चाहना हो।
अखिल क्रान्तिकारीले उतार्यो विद्यार्थी सडकमा। गरिबको चमेली सुख दिने कोही छैन, होइन, गरिबको चमेली सुन दिने कोही छैन। नयाँ सरकारलाई कसरी तह लगाउने भनेर सोचिरहेका पुराना दलले नयाँ अस्त्र भेटेका छन्। त्यो हो नयाँ सरकारका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति। प्रधानमन्त्री बालेन शाह सहित मन्त्रीहरूको सम्पत्तिको स्रोत सार्वजनिक गर्न माग गर्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। माइती घरमा जम्मा भएका विद्यार्थीले अहिले प्रधानमन्त्री लगायत मन्त्रीको सम्पत्तिको स्रोत सार्वजनिक गर्न माग गरेका हुन्।
बालेन्द्र शाह प्रधानमन्त्रीदेखि लगेर मन्त्री परिषदका सदस्यहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गरेको कुरा यहाँहरू समक्ष सबैलाई जानकारी नै छ। र यस अवस्थामा चाहिँ त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन अकुत हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ, अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ।
विगतका सरकारमा आफ्नै पार्टीका नेताहरू प्रधानमन्त्री र मन्त्री हुँदा उनीहरूले सम्पत्ति र स्रोत नखोजेका विद्यार्थी सङ्गठनहरू बालेन प्रधानमन्त्री र अन्य मन्त्री हुँदा खोज्न थालेका छन्। त्यसलाई अहिले सबै मन्त्रीले सुन र चाँदी देखाउँदा उनीहरूले भरपर्दो स्रोत देखाउनु पर्ने माग गरिरहेका छन्। विद्यार्थीले गरिबको चमेली सुन दिने कोही छैन भनेर कटाक्ष गरेका छन्। मन्त्रीलाई सुन बहार, जनतालाई महँगो उपहार, सम्पत्ति देखियो स्रोत कहाँ गयो, झन्डा निलो, मन्त्री परिषद पहेँलो लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका छन्। उनीहरूले आजसम्म आफ्ना नेतालाई कहाँबाट आम्दानी भयो, कहाँ कहाँ खर्च भयो नसोधेका र आज नयाँ सरकार गठन भएसँगै उनीहरूले प्रश्न उठाएका छन्।